बिल्डिङ चाहिँ थिएन, भमिटिङ चाहिँ अब निकाल्यो अरे पानी र त्यो जुन अब रक्सी र जाँडको चाहिँ निगारको चाहिँ भमिटिङ गरेर ल्याउँदाखेरि
ए त्यो निगार निस्क्यो, घोलेर निस्क्यो।
बाहिर मकै सुकाएको रहेछ होइन, अनि त्यो मकै सुकाएको चाहिँ भित्र लाउनु लागेको छ।
हजुर।
अनि त्यस्तो सानो बच्चाहरूलाई अनि मकै भित्र लाउनु लागिसकेपछि अब त्यो बिचमा खानु दियो होला।
यस्तो सानो बच्चाहरूलाई।
अनि उसको श्रीमतीले पनि गाली चाहिँ गरेर त्यसरी बच्चाहरूलाई नदिए पनि भन्ने खालको भन्यो अरे होइन।
हजुर।
तर अब ऊ पनि एकदम मातेको ढङ्ग थियो अरे त्यो समयमा।
ए त्यो खुवाउने केटा पनि।
होइन, तपाईँको रक्सी र निगार चाहिँ सेवन गरेर पटक पटक अब 3 पटक भन्ने बच्चाहरूले बोलिसकेको छ।
हजुर हजुर। हजुर।
अब त्यहाँ तपाईँको घटनाक्रममा देख्नेहरू पनि कोही व्यक्तिहरू रहेछन्।
ए देख्ने पनि हुनुहुन्छ
त्यतिखेर चाहिँ तपाईँको बच्चाहरू तिनतिर अचेत अवस्थामा थिए अरे।
त्यो ठाउँमा?
अनि तपाईँले यो त्यो देख्ने व्यक्तिहरूले चाहिँ यो बच्चाहरूलाई किन यस्तो अवस्था पारिएको छ, यो के गर्न खोजेको भन्दाखेरि त्यहाँ उहाँको त्यो जुन रक्सी खुवाउने व्यक्तिको श्रीमतीले चाहिँ त्यो भाइको बुहारी भन्छौँ हामी चाहिँ, बुहारी हो, उहाँले चाहिँ भन्यो अरे अघि कान्छाले खुवाएछ भनेर भन्थ्यो अरे।
हजुर।
उहाँहरू चाहिँ क्यारम बोर्ड खेलिरहेको अवस्थामा भित्र छन् अरे।
ए उहाँकै श्रीमतीले पनि स्वीकार गरिसक्नुभयो, मेरै श्रीमानले रक्सी खुवायो मतायो भन्ने कुरा स्वीकार गरिसक्नुभयो।
खुवायो त्यसरी दिएछ यो कान्छाले भन्ने खालको कुरो त्यहाँनिर त्यहाँ देख्नेले पनि त्यो ठ्याक्कै त्यो बुझ्नमा आएको छ।
हजुर। दर्शकवृन्द, हामीले उठाइरहेको विषय थियो तिनजना बच्चाहरूलाई छिमेकीले रक्सी दिन्छन्, उक्त रक्सी खाएर एकजनाको मृत्यु हुन्छ, दुईजना बच्चाहरू घाइते हुन्छन्। अहिले हामी त्यही ठाउँमा छौँ र यहाँ हामीसँग स्थानीयवासी हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। त्यो हुँदा हामी उहाँहरूसँग केही कुरा बुझ्न चाहन्छौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो हाङनारायण इङ्नाम हो।
सर हजुरको नाम?
म चाहिँ अहिले यो आठरे गाउँपालिका वडा नम्बर 4 को चाहिँ जनप्रतिनिधि खुला सदस्य हुँ।
हजुर। सर यो जस्तो अब अघि म हजुरको घर पनि पुगेँ होइन, ठ्याक्कै तल्लो कान्लो होइन, हाम्रो अब भनौँ न गाउँघर पाहाडको भाषामा ठ्याक्कै तल्लो कान्लो, तल्लो कान्लामा यस्तो घटना घट्यो होइन।
हजुर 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 हजुर
जस्तो अब तपाईँको यो घरका बच्चाहरू छिमेकीकोमा जान्छन्, उनले काम अराउँछन्, वयस्क एकजना छिमेकीले काम अराउँछन्, कामको बदलामा उनले रक्सी र निगार घोलेर दिन्छन्।
हजुर हजुर हजुर
अब अहिलेसम्म त्यस्तै कुरा सुन्नमा आयो होइन।
हजुर
जस्तो अब यो प्रकारको एउटा कुरीति भनौँ न अथवा यो दुःखद घटना तपाईँको गाउँमा घटेछ, तपाईँले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर हजुर हजुर। मैले चाहिँ कसरी मूल्याङ्कन गरेको छु भने यो घटना चाहिँ एकदम दुःखदायी नै छ।
हजुर
तपाईँको एउटा सानो बालकहरूलाई चाहिँ तपाईँको केही हामीले काम अराएर अब तपाईँको मादक पदार्थ चाहिँ सेवन गरेर बालबच्चालाई केही ज्ञान दिनुपर्ने, केही अब राम्रो कुराहरू सिकाउनु पर्नेमा चाहिँ तपाईँको अरू नै केही खाजाहरूको व्यवस्था गर्दै बच्चाहरूलाई हुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँको रक्सी अब निगार बच्चाहरूको भनेअनुसार मैले पनि ठ्याक्कै आँखाले चाहिँ देखिनँ।
हजुर हजुर
तपाईँको रक्सी र निगार चाहिँ सेवन गरेर पटक पटक अब 3 पटक भन्ने बच्चाहरूले बोलिसकेको छ।
हजुर।
अब त्यहाँ तपाईँको घटनाक्रममा देख्नेहरू पनि कोही व्यक्तिहरू रहेछन्।
ए देख्ने पनि हुनुहुन्छ
त्यतिखेर चाहिँ तपाईँको बच्चाहरू तिनतिर अचेत अवस्थामा थिए अरे।
त्यो ठाउँमा?
अनि तपाईँले यो त्यो देख्ने व्यक्तिहरूले चाहिँ यो बच्चाहरूलाई किन यस्तो अवस्था पारिएको छ, यो के गर्न खोजेको भन्दाखेरि त्यहाँ उहाँको त्यो जुन रक्सी खुवाउने व्यक्तिको श्रीमतीले चाहिँ त्यो भाइको बुहारी भन्छौँ हामी चाहिँ, बुहारी हो, उहाँले चाहिँ भन्यो अरे अघि कान्छाले खुवाएछ भनेर भन्थ्यो अरे।
हजुर।
उहाँहरू चाहिँ क्यारम बोर्ड खेलिरहेको अवस्थामा भित्र छन् अरे।
ए उहाँकै श्रीमतीले पनि स्वीकार गरिसक्नुभयो, मेरै श्रीमानले रक्सी खुवायो मतायो भन्ने कुरा स्वीकार गरिसक्नुभयो।
खुवायो त्यसरी दिएछ यो कान्छाले भन्ने खालको कुरो त्यहाँनिर त्यहाँ देख्नेले पनि त्यो ठ्याक्कै त्यो बुझ्नमा आएको छ।
हजुर हजुर
अनि तपाईँको क्यारम बोर्ड खेलिराखेको थिए अरे अलिक ठुलोहरू चाहिँ।
हजुर।
अनि तपाईँको वास्ता छैन, एउटा सानो भाइले चाहिँ पानी थोरै यो बच्चाहरूलाई चाहिँ भिजाइराखेको अवस्था थियो अरे।
ए भनेपछि त यिनीहरूलाई अचेत हुने गरी खुवाएको रहेछ।
अचेत नै थियो अरे, अचेत अवस्था। अनि त्यहाँदेखि अर्को एकजना व्यक्ति पनि देख्ने रहेछ, उहाँले पनि भमिटिङहरू गरिराखेको अवस्थामा बच्चाहरूलाई भेटेछ।
हजुर। ओहो,
अनि त्यसो गर्दा त मलाई चाहिँ लाग्छ यो तपाईँको एकदम दुःखदायी कुरा छ, यो तपाईँको सोचेर पनि नसोच्ने खालको अब घटना भइरहेको छ होइन, निन्दनीय घटना छ।
अत्यन्तै निन्दनीय घटना भयो। हजुर
त्यहीले गर्दाखेरि अब एकजना बालकको त अब ज्यानै गइसक्यो, अब घटना भइरहेको छ।
हजुर हजुर
अब यो कारणले गर्दा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब यस्तो घटना चाहिँ अब नहोस् भरिसक भन्ने अब जनचेतनाको पनि अलिक कमीले गर्दाखेरि भएको हो कि होइन।
हजुर हजुर
हुन त अब मेरो क्षेत्रमै हो, तर अब यस्तो खालको घटना हुन्छ आजसम्म भएको पनि थिएन होइन, यो कल्पना पनि गरिएको थिएन।
हजुर। अत्यन्तै दुखी हुनुहुन्छ यो घटनाले।
एक अत्यन्तै हामी पनि दुःखी छौँ। अब यहाँनिर हामी सारा यहाँ वडावासी नै दुःखद घटनामा परेका छौँ।
हजुर
त्यहीले गर्दाखेरि म चाहिँ भन्छु यो तपाईँको माफी हुन्छ भन्दिनँ, किनभने एउटा बालकको ज्यान नै गइसकेको छ।
हजुर
अब त्यो जुन दोषीलाई चाहिँ अब के भन्छु भने म चाहिँ अब तपाईँको कानुनी ढङ्गले कसरी हुन्छ होइन, अब कानुनको दायरामा त अब गइसक्नु भएको छ, पक्कै पनि उहाँहरूले मृतक परिवारले चाहिँ न्याय पाउनुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर, त्यो तपाईँको आशा छ।
हजुर।
जस्तो म यता फुपूतिर जोडेँ, हजुर फुपू हुनुहुन्छ?
हो त।
अब तपाईँको भदौ होइन, तपाईँको भदौलाई त भाइलाई त अब होइन छिमेकीले रक्सी खुवाइदियो, भाइ बित्यो।
रक्सी त खुवाइदियो, भाइ बिति गयो। अब सानो नानी त्यसरी बित्यो, हामीलाई पनि कति दुःख लागिराखेको छ। अब के गर्नु, यहाँ चाहिँ जसरी भए पनि दिलाइदिनुहोस् तपाईँहरूले यहाँनिर।
होइन, हामी त अब सूचना सम्प्रेषण गर्छौँ होइन, अनुसन्धान नेपाल प्रहरीले गर्नुहुन्छ, उहाँले अब निष्पक्ष अनुसन्धान गर्नुहुन्छ, आशा गरौँ सत्य तथ्य पत्ता लगाउनुहुन्छ होइन।
अँ अँ अँ
अब तपाईँ के भन्नुहुन्छ यस्तो खालको होइन, यो एक प्रकारको कुरीति विकृतिलाई कसरी, जस्तो अब तपाईँकै सानो बच्चा होला, अरू कसैको बच्चा होला होइन, छिमेकीले यसरी रक्सी दिन मिल्छ त बच्चाहरूलाई?
नमिल्ने कुरो हो यो, यस्तो गर्नै हुँदैन थियो। बरु अरू केही छैन भने मकै भए पनि भुटेर दिँदा हुने थियो नि बरु त, त्यसले त मात्दैन थियो, यस्तो नहुने थियो नि।
हजुर,
अब
तपाईँलाई कस्तो लाग्छ, उसले यो बच्चालाई मार्ने नियतले खुवायो अथवा चाहिँ जिस्किँदा जिस्किँदै यस्तो गर्यो?
होइन, यसो सोच्दाखेरि त अब जिस्किँदाखेरि बच्चासँग जिस्किने हुने हुँदैन।
हजुर,
यो त न्यातै अन्तिम नै गरेको हो उसले चाहिँ, अब मार्ने नै न्यात गरेकै जस्तो लाग्यो त यसो बुझ्दाखेरि।
एउटा मार्ने माध्यम उसलाई चाहिएको थियो, रक्सी र निगार घोलेर खुवायो, बच्चा मर्यो।
अँ मरि त गयो, अब सकि त गयो नानी, अब नानी फेरि फर्केर आउँछ भन्ने ऊ छैन।
हजुर,
अब उसले चाहिँ के गर्नुपर्ने ऊ पनि त अब कुनै भनिन्छ अहिले तातो रिसै गरियो भने उसैले भए पनि निभाउला जस्तो नै रिस उठिराखेको छ यहाँनिर। अब कस्तो के गर्नु,
तर होइन, तपाईँ हामीले त कानुन हातमा लिन मिल्दैन नि त, किन भन्दाखेरि अब अनुसन्धानको लागि होइन नेपाल प्रहरी हुनुहुन्छ, हाम्रो सरकार छ, जस्तो तपाईँको अब त स्थानीय सरकार तपाईँकै छेउमा उभिरहनु भएको छ, उहाँले पनि पहल गर्नुहुन्छ होइन।
मिल्दैन।
तपाईँलाई कतिको आशा छ हामीले न्याय पाउँछौँ भन्ने आशा छ?
यहाँ चाहिँ दिलाइदिँदाखेरि यहाँ पाउँछौँ नै होला जस्तो लाग्छ। अब यहाँ खोज्दै जाँदाखेरि अब यहाँ खोज्नु चाहिँ कसरी के गर्नुपर्छ, यहाँ त पाउनै पर्छ यहाँनिर भन्ने आशा छ।
हजुर हजुर, म यता बुवातिर जोडेँ। बुवा नमस्ते।
सेवारो।
अनि यो अत्यन्तै दुःखद घटना घटेछ नि यहाँ।
यहाँ दुःखद घडी चाहिँ विचार गर्नु पर्यो भने यो अत्याधिक दुखित छौँ। अब यहाँनिर हामीले अचानकको एउटा सुनाइमा आयो, हामी हुन त टाढो थियौँ नै, यो गाउँघरमै थियौँ, तर यो नानी अचानकमा बेलुका साँझ त्यस्तै 8-9 बजी यस्तो भएर ल्यायो अरे भनेर म पनि नानी ल्याएको थियो यहाँ। अनि यसो के लाग्यो कि भनेर चाहिँ यसो के के गर्नु बोलाएको थियो, बिहानको कुरा हो।
ए तपाईँलाई, ए तपाईँ फेदाङमा?
हजुर हजुर, बिहान म झरेको थिएँ, बिहानै बेलुकै यस्तो भएछ हेर्नुहोस्।
हजुर। अब यस्तो घटना होइन, अब जस्तो तपाईँकोमा नि भोलि कोही बच्चा आउला होइन, छिमेकीकोमा नि अरू बच्चाहरू जान्छ, यसरी रक्सी दिनु त भएन नि बच्चाहरूलाई, मादक पदार्थ दिनु भएन नि।
हजुर हजुर हजुर, हामी त यस्तो बालबच्चाहरूलाई यस्तो खाने कुराहरू राम्रो चिजहरू मात्रै हो दिने कुरा, यस्तो भाङ धतुरो यस्तो।
जस्तो हामी त अब शिक्षा दिनुपर्ने ठाउँमा होइन गलत शिक्षा पो दिइरहेको छौँ त।
अब हामीले हाम्रो गाउँमा यस्तो घटनाहरू आइलाग्यो, अब दिनेले दिइहाल्यो, हामीले बरु दिनु नहुने थियो भन्थ्यौँ नि, अब दिनेले खुवाउनेले खुवाइहाल्यो, अब हामीले त आँखाले पनि देखेन।
हजुर।
अब त्यसो हुँदाखेरि अब यसो हेर्दाखेरि अब यहाँ मार्ने पदार्थले नानीको जो अपत अब त्यस्तो चिजले चाहिँ बिसाएछ, त्यस्तो भित्र चाहिँ असर परेछ, विषादी जस्तो भएछ। अब घटना त अब भइसक्यो, सक्यो पनि, तर अब जनगुनासो साथीभाइ इष्टमित्रमा पनि छ भने भन्नुहोस्, न्याय खोजौँ जहाँसम्म छ।
म यता दाइतिर जोडिएँ। दाइ नमस्ते।
हजुर, सेवाहरू
नमस्ते।
अब तपाईँको छिमेकमा होइन
हजुर।
हजुर
यस्तो घटना घट्यो, तपाईँ के भन्न चाहनुहुन्छ यस्तो घटनाको बारेमा? जस्तो हामीले त शिक्षा दिने ठाउँमा होइन राम्रो शिक्षा दिनुपर्ने ठाउँमा गलत शिक्षाहरू प्रवाह गरिरहेछौँ नि त।
हजुर, गलत शिक्षा।
अब धुम्रपान मद्यपान सानै बच्चादेखि खुवाइदिने होइन, अब यो त राम्रो भएन नि।
हजुर, अब यो सोचेर ल्याउँदाखेरि हेर्नु त एकदम दुःखद नै कुरा छ होइन।
हजुर
यथार्थ कुरा त अब हामीलाई त्यत्रो म छोटो मिठो मात्रै भन्छु, छोटो भन्छु।
हजुर
यथार्थ कुरा मैले 8 बजी 9 बजीसम्म मैले थाहा पाएको थिइनँ होइन। अनि माथि बच्चा सकियो अरे भन्दाखेरि मात्र मैले त्यो यो सुने। ऊ के अरे यहाँ हाम्रो वाडा संयोजकले नै फोन गरे, म चाहिँ घाँस काट्दै थिएँ।
हजुर।
अनि त्यहाँदेखि आत्तिएर हामी माथि गइयो। माथि जाँदाखेरि नानी चाहिँ आधी बाटो ल्याइसकेको रहेछ नि उहाँमा।
ए ल्याइसक्नु, बितियोरी ल्याइसक्नु भएको।
त्यो बितिभरि पनि त्यहाँ भन्दै थिएँ रक्सी र के अरे जस्तै रक्सी र त्यो निगारको चाहिँ त्यो नानी यसो अब बोक्दाखेरि हल्ला छ नि त, त्यो हल्लाको अवस्थामा चाहिँ पुरै उयो नै निकाल्यो अरे क्या, जाँड र रक्सी नै निक्ल्यो अरे क्या त्यहाँ होइन।
हजुर। जस्तो के थियो यो पोस्टमार्टमहरू गर्नुभयो यो?
पोस्टमार्टम भयो।
गरिसकेको छ।
सर के थियो पोस्टमार्टम गर्दाखेरि मुटु सुट फुटेकोहरू?
अनि यहाँसम्म ल्याइसक्यो होइन, यहाँसम्म ल्याइसक्यो,
त्यहाँ थोरै केही सङ्केत चाहिँ अब त्यहाँ देखियो भने, तर अब त्यहाँ डक्टरहरूले पनि हामीलाई भनेको छैन, त्यो प्रशासन सरहरूलाई नै त्यहाँ रिपोर्ट जिम्मा गर्नुहुन्छ अरे।
ए मुटुमा केही समस्या देखियो भन्ने कुरा आयो।
अब अहिले पोस्टमार्टम गरेर त्यो रिपोर्टको लागि उता गइसकेको छ।
हजुर, त्यो जस्तो सर मैले हजुरलाई रोकेँ, त्यो बच्चाको मुखबाट ब्लिडिङहरू केही भएको थियो कि थिएन सर?
अब त्यो हजुर बिल्डिङ भन्दाखेरि बिल्डिङ चाहिँ थिएन, बमिटिङ चाहिँ अब निकाल्यो अरे पानी र त्यो जुन अब
त्यस्तो चाहिँ थिएन, बमेटिङ भयो रक्सी
ए त्यो
रक्सी र जाँडको
निकाल्यो।
निगाले घोलेर निस्क्यो।
चाहिँ निकालेको चाहिँ बमिटिङ गरेर ल्याउँदाखेरि
अनि अब हामीलाई पनि त यी ती कुरा सबै यथार्थ कुरा त थाहा थिएन होइन।
हजुर हजुर।
अब लास यहाँ घरमा ल्याइ पुर्याइयो। अनि त्यस पछाडि अब यसको चाहिँ के कुरा गर्नुपर्ने हो त, यो त सहज ढङ्गले त उयो भएन भन्दाखेरि सबै कुरा यहाँ आएपछि मात्रै यथार्थ कुराहरू थाहा भयो।
हजुर
त्यो भाइले बाहिर मकै सुकाएको रहेछ होइन, अनि त्यो मकै सुकाएको चाहिँ भित्र लाउनु लागेको छ।
हजुर।
अनि त्यस्तो सानो बच्चाहरूलाई अनि मकैभित्र लाउनु लगाइसकेपछि अब त्यो बिचमा खानु दियो होला।
यस्तो सानो बच्चाहरूलाई।
अनि उसको श्रीमतीले पनि गाली चाहिँ गरेर त्यसरी बच्चाहरूलाई नदिए पनि भन्ने खालको भन्यो अरे होइन।
हजुर।
तर अब ऊ पनि एकदम मातेको ढङ्ग थियो अरे त्यो समयमा।
ए त्यो खुवाउने केटा पनि। हजुर।
अनि त्यसो भए त्यो यथार्थ कुरा चाहिँ पछाडि मात्रै सुने मैले। अनि त्यस पछाडि अब
एक्ज्याक्ट त्यो खुवाउने मान्छे कति वर्षको हो?
24, 25, 26 वर्षको रहेछ,
24 रहेछ,
26 वर्षको।
26
26 वर्षको मान्छेलाई त विवेक हुनुपर्ने हो होइन?
हुनुपर्ने। अब छ हाम्रो पनि बालबच्चा भोलि गएर अब त्यस्तै खालको,
दुईजना कि तिनजना पो।
3 जना छ बच्चाहरू
अब यस्तै खालको गाउँघरमा अब क्रियाकलाप गरिदिएपछि अलिक ठिक हुँदैन। अब यो पीडितलाई यति कुरा भन्छु, पीडितलाई जसरी भए पनि
न्याय मिल्न पर्यो।
न्याय चाहियो, न्याय मिल्नु पर्यो।
हजुर।
म यही भन्न चाहन्छु। यहाँ आएर हामी नै बसेर छलफल गऱ्यौँ होइन, लास ल्याएर यो लास हामी अहिले सद्गत नगरौँ।
हजुर।
हरेक मिडिया हरेक उयोहरू छ, माथिबाट पनि हामीलाई निगरानी गरिराख्नु भएको थिएछ कि।
हजुर। ए हजुर हजुर
अब जस्तै मुद्दा दायर गर्नु चाहिँ मै गएको थिएँ बाबालाई लिएर, त्यतिखेर मलाई तिमीहरूले यो कुरा छुपाउनु खोजेको भन्ने कुराहरू पनि भयो, तर यथार्थ कुरा थाहा थिएन हामीलाई।
हजुर। ए ए ए लुकाउन खोजेको भन्ने कुरा पनि आयो।
सिधै उहाँहरूले मलाई गाली गर्नुभयो बाहिर
ए हजुर।
प्रशासनबाट।
निस्किँदै गरेको प्रशासनमै।
ए ए हजुर।
अनि त्यहाँदेखि होइन हामीले यथार्थ कुरा थाहा पाएको थिएन, अहिले मात्रै यथार्थ कुरा थाहा पाएर हामी यसरी मुद्दा दायर गर्न आएको भनेर हामीले उहाँहरूसँग कुरा राख्यौँ।
ए ए यता म बुवातिर जोडिएँ। बुवा नमस्ते।
नमस्ते,
बुवा हजुरको नाम?
मेरो अमरबहादुर हो।
अमरबहादुर। अनि तपाईँको के पर्नुहुन्छ यहाँ मृतक?
यहाँको अब उमेरले त छोराछोरी जस्तो छ, तर मेरो त काका काकी पर्छ।
यस्तो घटना घटेछ नि तपाईँको गाउँमा छिमेकमै।
गाउँमा त होइन, यो एउटा मेरै नाति हो,
ए तपाईँकै नाति हो?
त्यो
ए ए ए ए तपाईँको आफ्नै नाति।
मेरो घर यही हो, यही माथि आफ्नै नाति।
अनि तपाईँ अब यसरी हेर्नु त रक्सी खुवाइदियो छिमेकीले।
माइला छोराको।
यो सोच्दै ल्याउँदाखेरि यो कुनै रेला होइन, यो ठट्टा होइन।
रेला होइन नि बुवा, किन भन्दाखेरि अब सानो होइन, 6-7 वर्षको बच्चाहरूलाई।
उमेरदार उस्तै उस्तै उमेर भए तँ वीर कि म वीर भन्ने पनि होलान्, तर यिनीहरूसँग त्यो विभिन्न अब ठुलै मान्छे पनि त मातेर के हुन्छन् भने यिनीहरू त त्यसै पनि अलिकति भए पनि मातिहाल्छन् नि, वर्षकै नदिनु पर्ने हो नि यिनीहरूलाई।
बुवा बुवा अब यो भिडियो त होइन अब तपाईँको प्रशासनको मान्छेहरूले नै हेर्नुहुन्छ, नेपाल प्रहरीले पनि हेर्नुहुन्छ होइन, उहाँहरूसँग तपाईँ के आग्रह गर्नुहुन्छ बुवा, के भन्न चाहनुहुन्छ नेपाल प्रहरी अनि यो भिडियो हेर्ने सम्पूर्ण मान्छेहरूलाई?
हजुर, म त के गर्छु र, यी तिनैजनालाई खतम गर्नु खोजेको हो कि न के गर्नु खोजेको हो? अब एकजना त खतम भइगयो, अब यसको अपराध र न्याय त अब हामीले पाउनै पर्छ।
हस् हस् बुवा, धन्यवाद।